जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। साहसी हुनुहोस्, आँटिलो हुनुहोस्, हिम्मत गर्नुहोस् भन्ने बारेमा हामी केही वचनहरू हेर्नेछौँ। प्रियहरू, तपाईँलाई थाहा छ येशू ख्रीष्टका प्रिय चेलाहरू 12 जना थिए। अनि अन्तमा येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, उहाँ चाहिँ पिताको दाहिने बाहुलीपट्टि जानुभयो, उहाँले पवित्र आत्मा पठाउनुभयो। अनि जब चेलाहरू चारैतिर गए, प्रचार गर्न लागे, अनि धेरै मान्छेले ती चेलाहरूमा एउटा कुरा के देखे भने तिनीहरू साहसी थिए। प्रेरित 4 अध्यायको 13 भन्छ, जब तिनीहरूले भनेको अरू मान्छेले जसले येशूका चेलाहरूलाई देखे, तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे, तिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए। तिनीहरू छक्क परे, तिनीहरू येशूको साथमा रहन्थे र तिनीहरूले भन्ने कुरा थाहा पाए। कति ठुलो कुरो, तिनीहरूको साहस देखेर, होइन यिनीहरू पढेको पनि छैन, हेर्नुहोस् है, अशिक्षित छन्, साधारण रहेछन्, तर यिनीहरूमा कहाँबाट यो अलौकिक साहस आयो, यो अलौकिक आँट आयो, कहाँबाट यिनीहरू यति बलिया, कहाँबाट यिनीहरू यति आँटिला, कहाँबाट यिनीहरू यति साहसी भन्दाखेरि उनीहरू येशूसँग रहन्थे। त्यही येशू पवित्र आत्माको रूपमा हामीसँग हुनुहुन्छ र हामी पनि आत्माले भरिएर निकै साहसी, निकै आँटिलो हुनु जरुरी छ। हामीले हिम्मत गर्नु जरुरी छ। बाइबलले भन्छ हितोपदेश 28:1 धर्मी चाहिँ सिंह जस्तै आँटिलो हुन्छ। The righteous are bold like a lion. एकदमै साहसी, आँटिलो है हुन्छ। त्यसकारणले हामी जीवनमा चाहिँ केही प्रगति गर्न चाहनुहुन्छ भने हामी आँट गर्नै पर्छ। हिम्मत हारेर मसँग हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ, मैले येशूले गर्ने काम त्यहाँभन्दा ठुला काम गर्न सक्छु, मैले समस्याका पहाड हटाउन सक्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ, मैले नदेखे पनि। जसरी मोसाले हिब्रू 11:24-27 हेऱ्यौँ भने मोसाले नदेखेका परमेश्वरलाई देखे झैँ व्यवहार गर्थे, देखे झैँ किसिमले बोल्थे, देखे झैँ उनको चाल थियो। त्यस कारण हामीले परमेश्वर कहिलेकाहीँ हामीमा नदेखे पनि, महसुस नगरे पनि हामी यस्तो साहसी, यस्तो आँटिलो, यस्तो विश्वासमा अगाडि बढ्नुपर्छ नि, परमेश्वर हुनुहुन्छ भने झैँ। नभएका थोकलाई परमेश्वर बोलाउनुहुन्थ्यो। त्यस कारणले गर्दा हामीले हिम्मत गर्नु, साहसी हुनु जरुरी छ। उहाँले बोलाउँदाखेरि पनि साहसका साथ अनुग्रहको सिंहासन नजिक आओ भनेर हिब्रू 4:16 लेखेको छ। साहसका साथ माग है। त्यस कारणले धर्मीहरू आँटिला हुन्छन्, परमेश्वरका छोराछोरी आँटिला हुन्छन्, हामीसँग पवित्र आत्मा हुनुहुन्छ। त्यसले गर्दा हामी पनि आँटिला हुनु जरुरी छ। बाइबलमा यो आँटिला हुने नहुने, चिन्ता गर्ने, डराउने, बाइबलले के भन्छ? 365 पटक भन्छ नडरा भनेर, पटक पटक लेखेको छ, नडरा, नडराऊ, नडरा, फियर not है, फियर not, नडराऊ, नडराऊ भनेर 365 लेखेको छ। त्यसरी नै साहसी हो, बलियो हो, निराश नहो भनेर त्यसरी पनि होइन 50औं चोटिभन्दा बढी लेखिएको छ। जस्तै उदाहरणको रूपमा एउटा पद पढेँ मैले, यहोशूको पुस्तक 1 अध्यायमा हेर्नुभयो भने 6 भन्छ, यहोशू 1:6, बलियो र खुब साहसी बन। वाह, खुब साहसी बन, यो आज्ञा हो। कतिले के सोच्छन्, व्यभिचार नगर, नचोर, हत्या नगर, झुटा नबोल मात्रै आज्ञा भन्छन्। तर हामी साहसी हुनुपर्छ, यो पनि आज्ञा हो। बलियो हौ, नडराऊ, चिन्ता नगर अनि आनन्दित हौ। यी चाहिँ आज्ञाहरू हुन् जो चाहिँ हामीलाई डेली चाहिन्छ। डेली साहसी हुने, नडराउने, कोही मान्छेसँग नडराउने, केही समस्या छ भने जेसुकै होस्, कहिले पनि नराम्रो निराश भएर बस्नु पर्दैन है। बुद्धिमानी हुने, परमेश्वरसँग बुद्धि माग्ने, होसियारी हुने, खाने कुरामा, बोल्ने कुरामा, चाल चल्ने कुराहरूमा पवित्र जीवन जिउने, नम्र हुने, त्यो छँदैछ। थप चाहिँ हामी चाहिँ बलियो र खुब साहसी बन, किनकि मैले तिमीहरूलाई पिता पुर्खालाई दिन्छु भनेर प्रतिज्ञा गरेको देशमा अधिकारमा गराउनलाई मैले तैँले अगुवाई गर्नेछस्। यहोशूलाई परमेश्वरले पटक पटक आज्ञा के गर्नुभयो? अरू धेरै आज्ञा थियो बाइबलमा, 613वटा आज्ञा छ व्यवस्थाका पुस्तकमा, ती लेखिएको छ, दुनियाँ आज्ञा छ। तर तीमध्ये एउटा गम्भीर आज्ञा एउटा दुईटा छ। पहिलो चाहिँ वचन त्यो ओठबाट नहटोस्, वचन पालन गर। दोस्रो साहसी हो, बलियो हो। हेर्नुहोस् है, अनि तलपट्टि फेरि 7 पदमा बलियो र अति साहसी हो। वाह, यो आज्ञा कस्तो छ, बलियो र अति साहसी हो। परमेश्वर आफ्ना छोराछोरी यही चाहनुहुन्छ, अति साहसी हुनुहोस्, आँट्नुहोस्, केही गर्नुहोस् है। जसरी दाउदले गोलियतलाई, यो को र यो गोलियत सामान्य मान्छे थिएन। पहिलो कुरो गोलियत 9 फिटे थियो, जस्तै म 5 फुट 5 इन्चीको छु, त्यो भने के हो, झन्डै आधा क्या थियो। अब त्यो 3-4 फिट अग्लो, अझ त्यति अग्लो, त्यसको त 50 केजीको त उसले चाहिँ हतियारहरू, झिलमहरू, ठुलो हतियार थियो, लड्दै आएको थियो। साउल राजा डराउँथ्यो उसँग, इजरायली सेनाहरू डराउँथ्यो उसँग, संसार थर्कमान थियो, तर दाउद चाहिँ डराएन। दाउदले के भन्छ, यो को हो र यो बेखतानाको परिस्थिति, यसलाई चाहिँ मैले येशूको नाउँमा यसलाई मैले ठिक पार्छु, परमेश्वरको नाउँमा। यो बेखतानाको को हो र यो, यसको जिउ हेरेर हुन्छ। समस्याको पहाडलाई दाउदले ठुलो देखेनन्, तर आफूसँग हुने परमेश्वर, आफ्नो साथमा हुने परमेश्वर, हामीलाई सहायता गर्ने परमेश्वर, जिउँदो परमेश्वरलाई ठुलो देखे। त्यस कारणले हामी चाहिँ त्यो किसिमको मेन्टालिटी, लायन मेन्टालिटी है, साहसी लायन अथवा सिंहको मेन्टालिटी के हुन्छ भने, सिंह जङ्गलमा सबैभन्दा अग्लो पनि होइन, खास जिराफ हुन्छ। सबैभन्दा वेटी चाहिँ पुरै जिउ ढाल ठुलो भएको हात्ती जस्तो पनि हुँदैन। हात्ती चाहिँ कति होइन, भैँसीहरू हुन्छ ठुल्ठुलो, अरू अरू थुप्रो जनावरहरू त्यहाँभन्दा ठुला ठुला हुन्छन्, गैँडाहरू हुन्छन्, ठुला ठुला जनावर हुन्छन्, त्योभन्दा 10 गुणा 20 गुणा ठुला पनि छन् कोही कोही त है। तर जसलाई देखे पनि सिंहले के देख्छ, मेरो यो शिकार हो, यो म यसलाई खान्छु खान्छु, यो कमजोर छ, म चाहिँ बलियो छु भन्छ। आफूलाई जहिले पनि बलियो देख्ने, आफूलाई राजा देख्ने, आफूलाई एकदमै ठुलै देख्ने। फेरि यो घमण्डी ठुलो भनेको होइन, तर साहसी चाहिँ हुनुपर्छ। अनि बाइबलको यो आज्ञा पनि हो, साहसी हो, नडराऊ, म तिमीलाई छोड्दिनँ है। पटक पटक त्यो हामी पाउँछौँ, म तिमीलाई छोड्दै छोड्दिनँ। अब हेर्नुहोस् है, 7 पदले भन्यो, अति साहसी हो मेरो दास मोशाले तँलाई आज्ञा गरे झैँ सबै व्यवस्था पालन गर, दाहिनेतिरतिर नफर्कनु, त जहीँ गए पनि सफलता पाउनेछस्। फेरि 8 पदमा व्यवस्थाको पुस्तक नहटोस्, होइन, तेरो ओठबाट नहटोस् भनेको घोषणा गर्नु, तैँले दिनरात त्यसमाथि ध्यान गर्नु, त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस्, सफलता पाउनेछस्। 9मा तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा अनि निराश नहो। बलियो र साहसी हो, नडरा, निराश नहो। कस्तो मजाको कुरा, किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। जहीँ जा, पानीबाट भएर गए पनि उहाँले छोड्नुहुन्न, आगोबाट भएर गए पनि उहाँले छोड्नुहुन्न, जस्तो सुकै अवस्थाबाट भएर गए पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। यहाँनिर व्यवस्था 31 को यहाँनिर बडा एउटा प्रतिज्ञा मजाको छ, 31:6 भन्छ, बलियो र साहसी हौ, तिनीहरूसित नडराऊ, त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने परमेश्वर। फेरि 8 पदले भन्छ, व्यवस्था 31:8, परमप्रभु आफै तिम्रो अघि जानुहुनेछ, तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। नडराऊ, निरुत्साहित नहौ। बलियो हौ, साहसी हौ, आँटिलो हौ, अति साहसी हौ। हालेलुया। त्यस्तो छ। हेर्नुहोस् है, हामीले यता यशायाहमा पनि हेऱ्यौँ भने बाइबलमा दाउदले पनि पटक पटक तपाईँले मलाई साहस दिनुभयो, तपाईँले मलाई आशिष दिनुभयो, तपाईँले मलाई थाम्नुभयो भन्छन्। यशायाह 45मा बडा गजबको कुरा के छ भने म पढेर सुनाउँछु। यशायाह 45:1 भन्छ, म तेरो दाहिने हात समात्छु भन्छ। जे होस् मैले 1 पढिनँ, 2 पढेँ। म तेरो अघि जानेछु, मेरो अघि उहाँ जाने, पर्वतहरूलाई म समतल पार्नेछु, काँसाका ढोकाहरूमा टुक्रा टुक्रा पार्नेछु, फलामका बारहरू काट्नेछु, जस्तो सुकै समस्या पनि म खत्तम बनाउनेछु। म परमप्रभु हुँ भनी र म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको हुँ भनी थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँ भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। है, म तेरो अघि जानेछु, पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरूलाई म टुक्रा टुक्रा पार्नेछु, फलामका बारहरू जस्तो बाधा भए पनि म छोड्दिनँ। त आगैबाट, पानीबाट, कष्टैबाट भए पनि म छोड्दिनँ।
मात्र धैर्यता गर्नु जरुरी छ, साहसी हुनु जरुरी छ, परमेश्वरसँग माग्नु जरुरी छ, परमेश्वरसँग घनिष्ठ हुनु जरुरी छ। अरू ठाउँमा धेरै ठाउँमा त्यो कुरा लेखिएको छ। परमेश्वरले हामीलाई औधी माया गर्नुहुन्छ, अति माया गर्नुहुन्छ। सृष्टिकर्ताले हाम्रो बारेमा हाम्रो शिरको केस गर्नु भएको छ, कति धेरै माया। एक, हाम्रो बारेमा बालुवाका कणभन्दा बढी सोच्नुहुन्छ। दुई, कस्तो माया। हामीलाई चाहिँ हाम्रो बारेमा गीत गाएर रमाउनुहुन्छ। सपन्या 3:17 हाम्रो बारेमा गीत गाएर सृष्टिकर्ता रमाउनुहुन्छ। त्यो भएर हामीले विश्वास गरेको दिन, ग्रहण गरेको, बप्तिस्मा गरेको दिन चाहिँ धेरै बहुमूल्य दिन हो। प्रभु स्वर्गमा ठुलो भोज साँच्चै लाउनुहुन्छ। हामीले लुकाको पुस्तकमा 15 अध्यायमा हेऱ्यौँ भने जब उडन्ते पुत्र घर आयो, बाउले कति ठुलो भोज लगाए। त्यसरी नै हामी परमेश्वरको सन्तान हुँदा उहाँ धेरै रमाउनुहुन्छ, धेरै गीत गाउनुहुन्छ, सायद नाच्नुहुन्छ पनि। परमेश्वर नाच्नुहुन्छ, परमेश्वर हाँस्नुहुन्छ, परमेश्वर खुसी मनाउनुहुन्छ, गीत गाउनुहुन्छ। अनि उहाँले हामीलाई नछोड्ने, फलामका बार काट्नेछु, म तेरो अघि जान्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अब अहिले नयाँ करारमा यसलाई पढ्दाखेरि हाम्रो अघि पछि जाने होइन, हामी भित्र, हामी द्वारा नै उहाँ जानुहुन्छ। जहाँ जानुहुन्छ हामी द्वारा जानुहुन्छ। त्यस कारणले हामी चाहिँ उहाँको इच्छाले भरिनु जरुरी छ, स्वर्गका कुराले भरिनु जरुरी छ। त्यस कारणले यो साहसी हुनु धेरै महत्त्वपूर्ण कुरा छ। हरेकको जीवनमा तपाईँलाई आज्ञा छ, साहसी हो। म आफैलाई पनि बेला बेला भन्छु, ए मेरो प्राण त साहसी हो। मेरो सानो छोरो छ जेर्मी, कान्छो छोरो, 5.5 वर्षको भयो। त्यसले राम्रो साइकल चलाउन जान्दछ है। ठुलोले त उसले कान्छोलाई बोकेर नै हिँड्छ, तर सानोले राम्रो चलाउन जान्छ, तर उसँग साहस छैन, हिम्मतै छैन, राम्रो जानेको छ। तर उसलाई के गर्नुपर्छ? छेउमा गएर समाति दिनुपर्छ। साइकल थाम्ने होइन, उसको साथमा जस उसको कुनै पनि बडीमा यसरी छोइदियो भने ल है म साथमा छु, थामेको छु भन्दा मजाले उसले चलाउन सक्छ। तर छोड्दाखेरि ऊ तुरुन्तै रोक्ने हुन्छ कि तुरुन्तै ढाल्ने काम, किनभने उसमा त्यो साहस नभएकाले आफैमा हिम्मत भएन, आँट भएन। तर अरूले केही सहायता नगरे पनि म छु है भनेर जस्ट छोइदियो भने शरीरको कुनै पनि भागमा म साथमा छु है भनेर छोइदिएपछि उसले मजाले कुदाउन सक्छ। मान्छे साहस हिम्मतले कति फरक पर्दो रहेछ है। एकजना चिनेको मान्छे कोभिडको बेला एकजना उहाँको आफन्त कोभिड लागेछ र मरेछ भन्ने थाहा पाए। हलनु मऱ्यो भन्ने सुनेर उही ढलेर उही पनि मरेछ। हलुनलाई पोजिटिभ देखियो। कतिजना मान्छेहरू त होइन, वर्ल्ड वार टूमा हामीले सेकेन्ड वर्ल्ड वारमा सुनेको कति इतिहासहरूमा 3 लाखभन्दा बढी मान्छे मरे अरे त्यहाँ लडाइँमा, तर 10 लाख मान्छे चिन्ताले मरे अरे। त्यो अब म मर्छु, अब के गर्ने होला, के गर्ने होला भनेर हिम्मत नभएर। त्यस कारण परमेश्वर तपाईँलाई हिम्मतिलो, आँटिलो, बलवान, साहसी भएको चाहनुहुन्छ। सिंह जस्तो आँटिलो हुनुहोस्, खजुरको बोट जस्तो लह लह हुनेहरू हामी प्रशस्त पानीले भिजेको बगैँचा भनेर हामीलाई प्रतिज्ञा गरिएको, सम्बोधन गरिएको छ। त्यस कारणले गर्दा हामी साहसी हुनु जरुरी छ। कुनै पनि नयाँ काम गर्नलाई अनि आफ्नो भविष्य निर्धारण गर्नलाई परमेश्वरको आवाज सुनेर साहसी भएर पालन गर्नु जरुरी छ है। हामी जे पनि गर्छौँ रिस्कमै, रिस्क हुन्छ, जोखिम हुन्छ। परमेश्वरको आवाज सुनेर अगाडि बढ्यौँ भने हरेक जोखिमभित्र त्यहाँ अचम्म काम लुकेको हुन्छ, आशिष लुकेको हुन्छ। आँट्नै पर्छ। परमेश्वर जबरजस्ती गर्नुहुन्न, हामीले आँट्यौँ भने उहाँले सहायता गर्नुहुन्छ। एक उखानै छ कि आँट्नेले खान्छ कि ढाँट्नेले खान्छ, तर हामी ढाँटेर नखाउँ, आँटौँ, केही गरौँ। त्यसैले प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। आँट्नुहोस्, साहसी हुनुहोस्, आँटिलो हुनुहोस्, बलियो हुनुहोस्, निराश नहुनुहोस्, खुसी हुनुहोस्, आनन्द हौ भन्ने छ। प्रार्थना गरिरह, प्रभुसँग घनिष्ठ भइरह भन्ने आज्ञा छ। त्यसैले प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हालेलुया। अनि यदि तपाईँ पोखरा वरपर हुनुहुन्छ भने आज बिहिबार राति सारा रात प्रार्थना हुन्छ, तपाईँलाई स्वागत छ। प्रशस्त कटनी मण्डलीमा पनि तपाईँलाई स्वागत छ। चङ्गाईको लागि, मुक्तिको लागि, छुटकाराको लागि, प्रभुको बाक्लो उपस्थिति महसुस गर्नको लागि हामी तपाईँलाई स्वागत भन्दछौँ। जतिजना साझेदार हुनुहुन्छ तपाईँलाई प्रभुले आशिष दिउन्। अनि सबैलाई हाम्रो माया छ। अनि यस्तै आशिष भिडियोहरू सुन्नको लागि सब्सक्राइब गरिराख्नुहोला, सूचना बेल आइकन पनि दबाउनुहोला र आशिष लाग्यो भने तपाईँले अरूलाई सेयर गर्नुहोला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँको जीवनमा उन्नति आओस्, आशिष आओस्, बलियो र साहसी भएर येशूसँग हिँडिराख्नुहोस्। हालेलुया।